नमस्कार, गन्थन बुलेटिनमा सुमनको स्वागत छ। बुलेटिन सुरु गरौं समाचारका मुख्य शीर्षकहरूबाट। विघटित संसद कुनै पनि हालतमा पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको दाबी। आगामी वैशाखको निर्वाचनलाई कसैले रोक्न नसक्ने भनाई।
चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन।
सरकार विरुद्ध विभिन्न 23 दलद्वारा संयुक्त रूपमा विरोध प्रदर्शन। नक्कली PCR report बनाएर दुबई जान लागेका 7 जना पक्राउ। नेपालमा थप 421 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि, 8 जनाको संक्रमणबाट निधन। साउदीले गरेको अन्तर्राष्ट्रिय उडान आजबाट खोल्यो। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको घटनामा परेर 11 मजदुरको ज्यान गयो, अन्य 3 जना घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको उपाधि प्रदेश 1लाई एपीएफ 6 रनले पराजित। गन्थन बुलेटिन अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव नेपाल पक्षको स्थायी कमिटिको बैठकले अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा कार्यदल गठन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले कार्यदल गठन गरेको हो। पार्टी एकीकरणको बाँकी काम र जिम्मेवारी सम्बन्धी लगायतको सम्बन्धमा अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको स्थायी कमिटी सदस्य रघुजी पन्तले जानकारी दिएका छन्। बैठक अध्यक्ष नेपालको अध्यक्षतामा बसेको उनले बताएका छन्। बैठकमा संसद विघटन गरेपछि प्रचण्ड माधव पक्षले दोस्रो चरणको आन्दोलन समेत घोषणा गरिसकेको छ। शनिबार दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो। यो समूहले पुस 20 गतेदेखि माघ 23 गतेसम्मको लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। अब स्थायी कमिटिको अर्को बैठक सोमबार दिउँसो 1 बजे बस्ने भएको छ। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा घोषित मध्यावधि चुनाव नरोकिने दावी गरेका छन्। आज काठमाडौँमा आफ्नो समूह निकट विद्यार्थीको भेलालाई सम्बोधन गर्दै नेकपा ओली समूहका अध्यक्ष समेत रहेका उनले कुनै हालतमा संसद पुनर्स्थापना नहुने दावी गरेका थिए। संसद पुनर्स्थापनाको माग गर्दै परेको मुद्दामा सर्वोच्च अदालतमा फिराद पत्र दर्ता गराएर आएको भन्दै उनले भने, परशुरामका बाबुको पालामा जस्तो मरेका आमा बौराइदेऊ भन्दा हुन्छ र? उनले अगाडि भनेका छन्, संविधान र कानुनले मिल्दैन, विघटित संसद बौरिँदैन। संसद विघटन भए भए नयाँ चुनाव हुन्छ हुन्छ। कतिपय व्यक्ति तथा शक्तिले चुनाव हुँदैन भनेर भ्रम फिजाउने काम गरेको पनि उनले दावी गरेका छन्।
चुनाव वैशाख 17 गते हुन्छ, चुनाव वैशाख 27 गते हुन्छ, दुई दिनमा गरेर दुई चरणमा चुनाव हुन्छ। यस चुनावलाई टाल्न, परसार्न अथवा अल्मल्याउन कसैले पनि सक्ने छैन। यो नेपाली जनताको चाहना हो, आवश्यकता हो, देशको आवश्यकता हो। त्यसकारण चुनाव तोकिएकै समयमा हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावलीले प्रचण्ड नेपाल समूह मिलेर पार्टी विभाजनको बिउ रोपेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित अनेरा सोभियो केन्द्रीय कमिटिद्वारा आयोजना गरिएको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयास गर्दा समेत प्रचण्डले नमानेर पार्टी विभाजनको बिउ रोपेको आरोप लगाएका थिए। जनताले राजीनामा मागेको भए प्रधानमन्त्री ओलीले सहजै राजीनामा दिने उनको दावी थियो। ओलीलाई निर्वाचन मार्फत जनताले प्रधानमन्त्री बनाएका हुन्। जनताले नै राजीनामा माग गरेको भए उहाँले सहजै राजीनामा दिनुहुन्थ्यो होला, उनले भनेका छन्। संसद विघटन असंवैधानिक भएको भन्दै विभिन्न राजनीतिक दलले संयुक्त रूपमा विरोध प्रदर्शन गरेका छन्। मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी लगायत 23 दलीय मोर्चाको आयोजनामा प्रदर्शन भएको हो। मोर्चाले माइती घरदेखि प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी गर्दै नयाँ बानेश्वर पुगेका थिए। उनीहरूले संसद विघटनलाई प्रतिगमन उन्मुख फाँसीवादी कदम पनि भनेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राज संस्था कायम हुँदा गणतन्त्र पक्षधरले आत्तिनु नपर्ने बताएका छन्। आज ट्वीट गर्दै अध्यक्ष थापाले संस्थासहितको लोकतन्त्रले शान्ति र समृद्धिको लक्ष्य हासिल हुने उल्लेख गरेका थिए। उनले कसैलाई पनि निषेध नगर्न आग्रह गर्दै निषेधले द्वन्द्व निम्त्याउने बताएका छन्। राप्रपाले केही समयदेखि देशभर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको माग राखेर प्रदर्शन गर्दै आएको छ। नक्कली PCR report बनाएर विदेश जान लागेका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सल्यानको खैरागरका दिनेश सिंह लगायत रहेका छन्। दिनेशको टोली शनिबार साँझ दुबई जान लागेको थियो। त्यस क्रममा जाँच गर्दा रिपोर्ट नक्कली पाइएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालमा थप 421 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,61,851 पुगेको छ। नेपालमा हाल 5,487 जना सक्रिय संक्रमित रहेका छन्। यो अवधिमा नेपालमा थप 637 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 2,54,494 पुगेको छ। यस्तै थप 8 जनाले नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 1,878 जना पुगेको छ। यस्तै पोखरामा आज थप 28 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कास्कीको पोखरा हस्तकला संघका अध्यक्षमा महिला उद्यमी रामकली खड्का सर्वसम्मत चयन भएकी छिन्। संघको 10औं साधारण सभा तथा तेस्रो अधिवेशनबाट उनको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको हो। संघको उपाध्यक्षमा सीता गुरुङ, सचिवमा बुद्धि पूर्जा र कोषाध्यक्षमा गोमा ढकाल चयन भएकी छिन्। त्यसैगरी सदस्यमा मिन राणा मगर, रजनी कोइराला, पम्फा थापा, देवकी बराल र मिरा पौडेल चयन भएका छन्। सल्लाहकारमा मिलन शेरचन र कृष्ण गोपाल प्रधान चयन भएका छन्। पोखरा 17 छोरेपाटनमा रहेको छोरेपाटन माध्यमिक विद्यालयको 42औं वार्षिक उत्सवको अवसरमा युवा रेडक्रस सर्कल छोरेपाटन माविको आयोजनामा विगतका वर्ष जस्तै रक्तदान कार्यक्रम भएको छ। कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष तीर्थराज अधिकारीले पहिलो रक्तदातालाई ब्लड ब्याग हस्तान्तरण गर्दै प्रारम्भ भएको थियो। सो अवसरमा वडा अध्यक्ष अवस्थी, रेडक्रस पोखरा 17का सभापति एवं छोरेपाटन माविका अध्यक्ष झफिन्द्र राज रेग्मी, प्र दिल्लीराज शर्मा, शिक्षक नायक युवराज सुवेदी लगायतले बोलेका थिए। सर्कलका उपाध्यक्ष वासुदेव सुवेदीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। नेपाली मौलिक खानाका परिकारलाई प्रवर्धन गर्ने उद्देश्यका साथ पोखरामा नेपासा भोजन सञ्चालनमा आएको छ। खानाका परिकारमा उत्कृष्ट रहेको नेपालको मौलिक खानाका परिकारलाई विश्व सामु परिचित र प्रवर्धन गर्न दुई युवाले पोखराको हिमाली टोलमा नेपासा सञ्चालन गरेका छन्। नेपासा ब्रान्ड भन्दा सानो खाजा घरका रूपमा परिचित गर्न चाहन्छन् सञ्चालक कुशबहादुर भुजेल।
नेवारी र अलमोस्ट एभ्रिथिङ नेपाली भन्न चाहन्छौँ। हामीले आफ्नो ब्रान्डलाई कन्फ्युज गर्न चाहेनौँ। ब्रान्ड भन्दै गर्दा यो सस्तो कन्सेप्चुअल खाजाघर हो।
नेपाली रेस्टुरेन्टमा नै विदेशी खानाको परिकार धेरै हुने हुँदा नेपाली उत्पादनलाई प्रोत्साहन तथा चिनाउन नेपाली मौलिक खानाका परिकारलाई स्थान दिइएको नेपासाका अर्का सञ्चालक सनम थापा बताउँछन्। नेको अर्थ नेपाली र पासाको अर्थ साथी भएकाले नेपाली साथीको खाजाघर नेपासाको नामबाट भोजन गृह सञ्चालन गरिएको थापाको भनाइ छ।
अब नेपासा भनेर हामीले ने stands for Nepali, Pasa stands for अब काठमाडौँ हाल्टोको जनजातिको भाषामा साथी, र नेपाली साथीको खाजाघर भनेर चाहिँ हामीले चाहिँ ब्रान्डिङ कन्सेप्टमा globalizing Nepalese food, people, culture, lifestyle भनेर चाहिँ हामीले खोलेको खाजाघर हो यो।
गन्थन बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। साउदी अरेबियाले 2 हप्तादेखि बन्द गरेको अन्तर्राष्ट्रिय उडान आजबाट त्यहाँको स्थानीय समयअनुसार खोलेको छ। बेलायतमा कोरोनाको नयाँ रूप देखिएसँगै साउदीले स्वास्थ्य सतर्कता अपनाउँदै गएको डिसेम्बर 20 देखि अन्तर्राष्ट्रिय उडान बन्द गरेको थियो। स्थानीय पत्रिका साउदी ग्याजेटले जनाए अनुसार युरोपेली देश, दक्षिण अफ्रिका लगायतका कोरोनाको नयाँ स्वरूप देखिएका देशका नागरिकलाई साउदी प्रवेश गर्नुभन्दा पहिले 14 दिनसम्म ती देशभन्दा बाहिर बस्नुपर्ने हुन्छ। यस्तै ती देशबाट आउने साउदीका नागरिकले पनि 14 दिनसम्म आफ्नो घरमा क्वारेन्टिनमा बस्नुपर्ने साउदीको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो बीचमा क्वारेन्टिनमा बसेको 48 घण्टा र 13औं दिनमा PCR परीक्षण गर्नुपर्ने भएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा भएको घटनामा परी कम्तीमा 11 मजदुरको ज्यान गएको छ। कोइला खानीमा भएको घटनामा परी त्यहाँ कार्यरत मजदुरहरूको ज्यान गएको हो भने अन्य 3 जना घाइते भएका छन्। बोलान जिल्लामा शनिबार गोलीकाण्ड भएको अधिकारीहरूले आइतबार जानकारी दिएका छन्। मजदुरलाई अपरिचित लडाकुले गोली प्रहार गरेको बोलानका उपआयुक्त मुराद काशीले जानकारी दिएका छन्। घटनामा परी घाइते भएका मजदुरलाई स्थानीय अस्पतालमा उपचार गराइएको छ। उनीहरूको अवस्थाका बारेमा केही पनि जानकारी गराइएको छैन। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताको उपाधि प्रदेश 1ले जितेको छ। दाङको लमही क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1ले टोली विभागीय डिफेन्डिङ च्याम्पियन एपीएफलाई 5 रनले पराजित गरेको हो। जितको लागि कप्तान रुबिना छेत्री र एलिसा खडियाले समान 2-2 विकेट लिएका थिए भने सङ्गीत राईले 1 विकेट हात पारेकी थिइन्। प्रदेश 1ले दिएको 106 रनको लक्ष्य पछ्याउने क्रममा रहेको एपीएफ 20 ओभरमा 7 विकेट गुमाएर 99 रन बनाएको थियो। उसको लागि ममता चौधरीले सर्वाधिक 34 रन बनाइन्। करुणा भण्डारीले 26 रन जोड्दै अभिजित रहिन्। ज्योति पाण्डेले 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। यसअगाडि टस जितेर ब्याटिङ रोजेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 105 रन बनाएको थियो। उसको लागि अप्सरी बेगमले 34 र काजल श्रेष्ठले 29 रन बनाएका थिए। यस्तै कप्तान रुबिना छेत्रीले 18 रन बनाइन्। बलिङतर्फ एपीएफकी सीता राणा मगरले 4 ओभर 17 रन खर्चेर 3 विकेट लिँदा करुणा भण्डारीको नाममा 2 विकेट मात्र रह्यो। यिनै समाचारसँगै आजको गन्थन बुलेटिन सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सुमन पनि बिदा भएँ। नमस्कार।